भारतीय प्रधानमन्त्री नरेन्द्र दामोदर मोदीको नेपाल भ्रमण निश्चित हुनुअघि आतंकवादी संगठन इन्डियन मुजाहिदिनका दुई संस्थापक सदस्यलाई नेपालमा पक्राउ गरेर भारतमा बुझाइएको खुलेको छ। भारतको केन्द्रीय राजधानी दिल्लीमा सन् 2008मा 165 जनाको ज्यान जाने गरी भएको श्रृङ्खलाबद्ध बम विस्फोटका आरोपी नेपालमा पक्राउ परेको खुलेको हो। यस्तै इन्डियन मुजाहिदिनका सहप्रमुख रहेका अब्दुल सुभान कुरेशी समेत नेपालमै पक्राउ गरेर भारतमा बुझाइएको खुलेको हो। भारत सरकारले जुनैद र कुरेशीलाई पक्राउ गर्न वा सूचना दिनेलाई 10 र 4 लाख भारतीय रुपैयाँ पुरस्कार दिने घोषणा गरेको थियो। दुवै नेपालमा क्षुद्र भेषमा लुकीछिपी बस्दै आएका थिए। प्रहरीको विशेष ब्युरोले 10 लाख भारतीय पुरस्कार घोषणा गरिएका जुनैद भनिने आरजी खानलाई 26 माघ 2074मा काठमाडौँको नक्सालबाट पक्राउ गरेर भारतमा बुझाएको हो। यस्तै इन्डियन नमुजाहिदिन आइएमका संस्थापक यासिन भड्कल, मोहम्मद अहमद सिद्दी बाप्पा 4 वर्षअघि नेपालमा पक्राउ परेपछि उनको स्थान लिएका अब्दुल सुभान कुरेशीलाई कपिलवस्तुको पचेहराबाट 25 पुस 2074मा पक्राउ गरेको खुलेको हो। उनलाई पक्राउ गर्नेलाई 4 लाख भारतीय रुपियाँ पुरस्कारको घोषणा भारत सरकारले गरेको थियो। गृह स्रोतका अनुसार भारतको गणतन्त्र दिवस 26 जनवरीमा आतंकवादी हमला हुन सक्ने भारतीय गुप्तचर संस्थाहरूको गोप्य सूचनापछि दुवैको नेपालमा समेत खोजी तीव्र पारिएको थियो। भारतको नेसनल इन्भेस्टिगेसन एजेन्सी NIA सहितका सुरक्षा निकायको खोजीमा रहेका कुरेशी 4 वर्षदेखि कपिलवस्तुको पचेहरामा रहेको एउटा मदरासामा शिक्षकको भेषमा थिए। भारतीय सोमामा बिन लादेनको उपमा पाएका महाराष्ट्रका कुरेशी अङ्ग्रेजी र गणितमा पोख्त थिए। कपिलवस्तुमा रहेको प्याराडाइज स्कुलमा अध्यापनमा समेत सक्रिय उनलाई पक्राउ परेकै दिन भारतीय सुरक्षा अधिकारीलाई बुझाइएको थियो। भारतको गुजरात, दिल्ली र बेङ्गलोरमा विभिन्न समयमा भएका श्रृङ्खलाबद्ध आक्रमणमा उनको हात रहेको बुझिएको छ। सन् 2011 देखि 2014 सम्म खाडी देश गएर फर्किएका थिए। कपिलवस्तुमा बसेर भारतमा आतंककारी गतिविधि गर्दै आएका उनलाई इन्डियन प्रहरीले खोजिरहेको छ। नयाँ सदस्य भर्न, अर्थ सङ्कलन र धार्मिक युद्ध जिहादका लागि सदस्य तयार गरिरहेका थिए। ब्युरोको टोलीले पक्राउ गर्दा मद्रासामा बालबालिकालाई पढाउँदै रहेका कुरेशीका साथमा महत्त्वपूर्ण दस्तावेज र सम्पर्क सम्बन्धी कागजपत्र बरामद भएको थियो। भारतीय संसदमा समेत चर्चाको विषय बनेको दिल्लीको जामिया नगर स्थित बटला हाउस इन्काउन्टरमा ज्यान जोगाएर भाग्न सफल जुनैद उपनाम भएका आरजी काठमाडौँको सीतापाइला नक्सालमा आलोपालो गरी बस्दै आएका थिए। नेपालमा मेकानिक्सको भेषमा बसेका उनलाई भारतीय सुरक्षा एजेन्सीको सूचनाका आधारमा ब्युरोले पक्राउ गरेको थियो। इन्डियन मुजाहिदिनका बम एक्सपर्ट रहेका जुनैद उत्तर प्रदेश आजमगढका स्थायी बासिन्दा हुन्। भारतमा सन् 2007 पछि विभिन्न समयमा भएका श्रृङ्खलाबद्ध आक्रमणमा सक्रिय उनले नेपाली युवतीसँग विवाह समेत गरेका थिए। पम्फा नाम भएकी ती नेपाली युवतीको आधारमा अङ्गीकृत नागरिकता समेत लिएका उनी 2008 सेप्टेम्बरमा भएको बटला हाउस इन्काउन्टरपछि नेपाल भारत आवत जावत गरिरहेका थिए। भारतको नयाँ दिल्ली जामिया नगरमा रहेको बटला हाउसमा सन् 2008 को सेप्टेम्बरमा भएको कारबाहीमा बाँच्न सफल जुनैद नक्साल नारायण चौरबाट पक्राउ परेका हुन्। दिल्लीका इन्काउन्टर स्पेशलिस्ट मोहन चन्द्र शर्माको ज्यान जाने गरी भएको उक्त इन्काउन्टर फेक रहेको विषयले संसदमा प्रवेश पाएपछि जुनैदको खोजी जारी राखिएको थियो।